असोज मसान्तको प्रभावले झनै घट्यो शेयर बजार, नेप्से 2600 तल। साताको पहिलो कारोबारको दिन आइतबार नेप्से सूचक 2% भन्दा धेरैले घटेको छ। असोज मसान्तको ब्याज तिर्ने र चाडपर्वको लागि रकम जोहो गर्ने खोज्दा नेप्से सूचक झनै दबावमा देखिएको हो। यस दिन नेप्से सूचक 55.93 अङ्कले घटेर 2577.49 बिन्दुमा झरेको छ भने सेन्सिटिभ सूचक पनि 11 अङ्कले घटेको छ। यस दिन 232 वटा कम्पनीको 89,48,937 किताको सेयर 4 अर्ब 11 करोड 38 लाख 14,246 रुपियाँमा खरिद बिक्री भएको छ। आइतबार फाइनान्स उपसमूहको सूचक सबैभन्दा धेरै 4.33 प्रतिशतले घटेको छ भने हाइड्रोपावर उपसमूहको सूचक पनि 3.33 प्रतिशतले घटेको छ। कारोबारमा आएका 13वटै उपसमूहको सूचक नकारात्मक देखिएको छ। यस दिन मैलुङ खोला जलविद्युत कम्पनीको सेयर मूल्य सबैभन्दा धेरै 9.97 प्रतिशतले बढेको छ भने स्वाभिमान लघुवित्तको 6.05%, सबैको लघुवित्तको 2.08% र प्रिमियम इन्सुरेन्सको 1.73 प्रतिशतले बढेको छ। यस्तै गुहेश्वरी मर्चेण्ट फाइनेन्सको सेयर मूल्य सबैभन्दा धेरै 9.19 प्रतिशतले घटेको छ भने रैराङ हाइड्रो पावरको 9.13%, माउन्टेन हाइड्रो पावरको 8.44%, छ्याङदी हाइड्रो पावरको 7.99% र युनाइटेड मोदी हाइड्रो पावरको 7.87 प्रतिशतले घटेको छ। यस दिन अपी पावरको सबैभन्दा धेरै 15 करोड 6 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ भने नेसनल हाइड्रो पावरको 14 करोड 24 लाख रुपियाँ, रेडी हाइड्रो पावरको 14 करोड 10 लाख रुपियाँ र हिमालयन डिस्टिलरीको 13 करोड 36 लाख रुपियाँ बराबरको सेयर कारोबार।